नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी द्वन्द्वकालीन न्यायको त्यति बेलाको अवस्था र शान्ति प्रक्रियामा आइसकेपछि सङ्क्रमणकालीन न्यायका लागि निकै पहलहरू भए र द्वन्द्व पीडितहरूले आफ्ना पीडाहरू सम्बन्धित आयोगमा उजुरीका रूपमा दर्ता पनि गराए, तर ती आयोगहरूले कुनै पनि निष्कर्ष निकाल्न सकेको अवस्था छैन र यतिखेर त्यो द्वन्द्वकालीन अवस्था, सङ्क्रमणकालीन अवस्था र ती पीडितहरूले न्याय नपाएको सन्दर्भलाई लिएर अन्तर्राष्ट्रियकरण गर्ने जमर्को भइरहेको छ र यो विषय कुनै एउटा व्यक्तिसँग गाँसिएको भन्दा पनि मुलुकसँग गाँसिएको हुँदा हामी यसमा चिन्तित छौँ। छलफल हुनुपर्छ र यसको एउटा निकास निस्किनुपर्छ भन्ने हाम्रो मान्यता हो। आज हामी ती द्वन्द्वकालीन अवस्था र सङ्क्रमणकालीन अवस्थामा मानव अधिकार हनन भएका विषय र त्यसका निरूपणका उपायहरू के हुन सक्छन् र यो जसरी अन्तर्राष्ट्रियकरण हुन खोजेको छ भनिएको छ, यो चर्चा अलि बढी नै चुलिएको छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ त? आज हामी प्राध्यापक डाक्टर विष्णु पाठकसँग यिनै विषयमा छलफल गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
डाक्टर साहब, हामी अलि चिन्तित छौँ, यो सङ्क्रमणकालीन न्याय निरूपण हुन सकेन, यसले अन्तर्राष्ट्रियकरण हुँदै जाने हो कि भन्ने जुन किसिमको त्रास देखिएको छ नि, यो विषयलाई एकदम सतही रूपमा मात्रै बुझ्या हो कि हामीले यसको संवेदनशीलतालाई नबुझेको हो कि, र यसलाई अन्तर्राष्ट्रियकरण गर्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्दाखेरि मुलुकलाई हानि नोक्सानी के हुन्छ कसो हुन्छ भन्दा पनि त्यो विषयले एउटा मुलुकप्रतिको राजनीतिक स्थायित्वलाई कसरी असर गर्छ भन्ने कुरा पनि चिन्ताको विषय हो। त्यसैले आज हामी यिनै विषयमा यहाँहरूसँग छलफल गर्छौँ। यहाँ विज्ञ पनि हुनुहुन्छ, यहाँका धेरै अनुभवहरू छन्, लगभग 100वटा देशमा तपाईँका पुस्तकहरू अध्ययन अध्यापन हुन्छ, यो गौरवको विषय पनि हो। त्यसैले हामी तपाईँबाट निराकरण खोज्नका लागि आज यो छलफलमा उपस्थित भएका छौँ।
Thank you.
र यो सुरुमा यो हेगको जुन चर्चा छ, यो हेग जाने नजाने भन्दा पनि हामी त्यो हेगको रोम विधानमा हस्ताक्षर गरेका मुलुक होइनौँ नि, त्यसले गर्दाखेरि हेग जाने, हेग पुग्ने अथवा लैजाने भन्ने विषय यसमा चाहिँ अलिकति हामी अन्यलमा छौँ, यसलाई स्पष्ट पारिदिनुहोस्।
होइन, धन्यवाद। सुरुमै बहुत खरो प्रश्न राखिदिनु भयो होइन, उत्तर दिन पनि अलिक गाह्रो गाह्रै छ यो यसमा। तर पनि अब मेरो अहिलेसम्मको मैले अध्ययन गर्दा पाएको कुरा के छ भन्नुहुन्छ भने भर्खरै मात्रै पनि अब मेरो भनौँ न नेपालमा अन्तर्राष्ट्रिय फौजदारी अदालत बस्न सक्ने आधारहरू भनेर अब केही दिनमा नेपालीमै निस्किँदै पनि छ होइन। र त्यसलाई हेर्दा र मैले अध्ययन गर्दा पाएको कुरा चाहिँ चारवटा अवस्थाहरूमा अदालतहरू चाहिँ कुनै पनि ठाउँमा बसेको अवस्था हो। चारवटा अवस्था के हो भन्दाखेरि पहिलो कुरा त रोम विधान पारित गर्नुपर्छ, जुन नेपालले साउन 9 गते 2063 शान्ति प्रक्रिया सुरु हुनुभन्दा पहिल्यै नै, शान्ति प्रक्रियामा हस्ताक्षर गर्नुभन्दा पहिल्यै नै त्यही साउनमा 9 गते चाहिँ संसदले सर्वसम्मतले के निर्णय गर्यो भने अन्तर्राष्ट्रिय रोम विधान पारित गर्नका लागि जे जे जस्तो तयारी गर्छ तयारी गर है भनेर सरकारलाई आदेश दिएको अवस्था छ, निर्देशन दिएको अवस्था छ। अहिलेसम्म कार्यान्वयन भएन। एउटा अवस्था भनेको चाहिँ रोम विधानको पक्ष राष्ट्र हुनुपर्छ। नेपाल आजका मितिसम्म तपाईँसँग मैले अहिले कुरा गरिरहँदाको समयसम्म पक्ष राष्ट्र छैन, एउटा अवस्था यो। दोस्रो अवस्था चाहिँ के छ भने नेपाल पक्ष राष्ट्र नभए तापनि रोम विधानको धारा 13(2) स्वीकार गर्ने हो भने 13(2) के भनेको छ भन्दाखेरि चाहिँ यदि रोम विधान पारित हुन नसके तापनि रोम विधान पारित गर्छु भनेर स्वीकार गरियो भने पनि रोम विधानका प्रावधानहरू लागू हुन सक्छन् होइन। तेस्रोमा चाहिँ सुरक्षा परिषदले पनि सिफारिस गरेमा त्यो चाहिँ लागू हुन सक्छ।
सिफारिस गरे
चौथो अवस्था भनेको चाहिँ जस्तो भनौँ न एनजिओ अथवा सम्बन्ध पीडित अथवा त्यसका प्रतिनिधिले अन्तर्राष्ट्रिय फौजदारी अदालतको हेग स्थित मुख्य अभियोजक प्रोसिक्युटर भन्छ त्यस समक्ष उजुरी दिएमा पनि त्यो चाहिँ प्रक्रिया अगाडि बढ्न सक्छ। तर अब यसरी भन्नुपर्दाखेरि आजको अवस्थामा भन्नुपर्दाखेरि ठ्याक्कै रोम विधान एक हदसम्म अहिले हेगको कुरा चलिरहेको छ, एक हदसम्म त्यो लागू हुन सक्छ। कुन अवस्थामा लागू हुन सक्छ भन्दाखेरि चाहिँ अभियोजक, अदालतको अभियोजकले आफ्नो अधिकारलाई प्रयोग गर्दै भनौँ न प्रारम्भिक अनुसन्धान र अनुसन्धानको ठाउँसम्म उहाँहरूले पुग्नुहुन्छ। प्रारम्भिक अनुसन्धान र अनुसन्धानबाट अगाडि बगेको दस्तावेज उहाँहरूले चाहिँ 3 सदस्यीय पूर्व पक्ष कक्ष हुन्छ 3 न्यायाधीशहरूको, त्यसमा उहाँहरूले प्रस्तुत गर्नुपर्छ। त्यो पूर्वपक्ष कक्षले चाहिँ के गर्छ भन्नुहुन्छ भने 3जना न्यायाधीशहरूले यो प्रमाण पुगेको छ कि छैन, उजुरी भनौँ न कारवाही अगाडि बढाउनका लागि प्रमाणहरू सङ्कलन गर्छ। प्रमाण मात्रै होइन, त्यो क्षेत्राधिकार छ कि छैन, त्यसलाई चलाउन चाहिँ क्षेत्राधिकार छैन, त्यो पनि अध्ययन गर्छ। दुइटै कुरा पुग्यो भने तेस्रोमा जो सम्बन्धित मान्छे छ त्यसलाई पक्राउ पुर्जी जारी गर्छ। पक्राउ पुर्जी जारी नगरेर यदि अदालतलाई लाग्यो कुनै पनि व्यक्ति पक्राउ पुर्जी जारी नगरिकन विज्ञप्ति मात्रै प्रकाशित गर्दा पनि आउँछ भन्यो भने विज्ञप्ति पनि प्रकाशित गर्छ त्यस्तो अवस्थामा। तथापि अदालतलाई लागेन विज्ञप्तिमा यो मान्छे आउँदैन भन्यो भनेदेखि चाहिँ उसले चाहिँ पक्राउ पुर्जी जारी गर्छ भनेपछि यस्तो अवस्था छ।
त्यो आह्वान गर्नलाई सूचना जारी गर्छ उसले, अदालतले।
हजुर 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 अदालतले होइन, हाम्रो नेपाल त अहिले पुगेकै छैन त्यो अवस्थामा अहिले।
अहिलेसम्म त्यो अवस्था छैन। जस्तो डाक्टर साहब, अहिले दुईटा कुरा चर्चामा छ यो हेग प्रसङ्गमा।
हजुर
एउटा नेकपाका वर्तमान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हेग गएमा हिरो हुने अभिव्यक्ति, अर्को बाल सैनिक भनेर चिनिएका लेनिन विष्टले आफू पीडित भएको, न्याय नपाएको र न्याय यहाँबाट निरूपण भएन भने हेगसम्म पुग्ने अभिव्यक्ति, यही दुईटा कुराले अहिले यो विषय चुलिएको हो, होइन?
हजुर।
यो विषय चुलिरहँदाखेरि अध्यक्षको त्यो अभिव्यक्ति, हिरो हुने अभिव्यक्ति, अर्कोले न्याय पाउने अभिव्यक्ति, यो दुईटा अभिव्यक्तिको चुरो कुरो चाहिँ के हो?
धन्यवाद। सबैभन्दा महत्त्वपूर्ण कुरा त के थियो भन्दाखेरि चाहिँ अब लेनिनजीलाई पहिलो पटक उहाँलाई ब्याङ्ककमा एउटा कार्यक्रममा सरिक हुनका लागि जाँदाखेरि अहिलेको सरकारले रोकियो भनेपछि उहाँ अलिकति बिस्किनुभयो, व्यक्तिगत रूपले, संस्थागत रूपले भनिरहेको छैन मैले, व्यक्तिगत रूपले उहाँ बिच्किसकेपछि त्यो बिच्काइको अवस्थामा पश्चिमा शक्तिहरू चाहिँ बिच्केको मान्छेहरूलाई साथमा लिएर कतिसम्म कुरा उछाल्न सकिन्छ भनेर नेपालमा लागेको अवस्था हो। त्यो उछाल्ने प्रक्रियामा रोजीरोटी पनि उनीहरूले दिन्छन् है, पश्चिमा देशहरूले रोजीरोटी पनि दिन्छन्, उछाल्छन् पनि, अनि चाहिएको अवस्थामा आर्थिक, राजनीतिक र कानुनी सल्लाह पनि दिन्छन्। भनेपछि त्यो उहाँ अलिकति त्यस बेला चर्चित हुनु पुग्नुभयो। चर्चित भइसकेपछि पश्चिमा शक्तिहरू नेपाललाई महत्त्वपूर्ण एउटा स्ट्राटेजिक पोइन्टमा मान्ने भएको कारणले नेपालमा शान्ति हुने बित्तिकै विदेशीहरूको भेस्टेड इन्ट्रेस्ट
चलखेल बन्द हुन्छ,
चलखेल बन्द हुन्छ। भेस्टेड इन्ट्रेस्ट पनि के का लागि? तपाईँले हिजोको पूर्व सोभियत सङ्घलाई हेर्नुभयो भने त्यो 3 दशक अगाडिदेखि प्रयासहरू भएका छन् कि त्यो अवस्थामा पूर्व टुक्र्याउनका लागिलाई। भनेपछि नेपालमा बसेर, चिनमा बसेर त चिनका विरुद्ध खेल्न सकिँदैन। नेपालमा बसेर तिब्बतियनहरूको मुद्दा उछालेर तिब्बतलाई मात्रै टुक्र्याउन सकियो भने पनि चिनको सबैभन्दा ठुलो अर्थतन्त्रको बेस भएको ठाउँ टुक्रिन्छ, ऊ कमजोर बन्छ र त्यति मात्रै होइन कम्युनिस्टहरूको पतन हुन्छ भन्ने धार पनि त्यहाँ पाइन्छ। भनेपछि त्यो धारले नेपाल निरन्तर रूपले नेपालमा बस्न खोजेको अवस्था हो। भनेपछि
प्रयोगशाला बनाए त्यसो भए।
नेपालमा बसेर चिनलाई घेर्न सकिन्छ छोटोमा भन्नुपर्दाखेरि। अनि दोस्रो सुपर पावर, तेस्रो सुपर पावरको रूपबाट बढिरहेको भारतको कुरा गर्नुहुन्छ, भारतलाई पनि यहाँबाट वाच गर्न सकिन्छ, हेर्न सकिन्छ, वेट एन्ड सी को अवस्थामा हेर्न सकिन्छ। भनेपछि दुईटा रणनीतिको लागिलाई एकै ठाउँबाट खेल्न सक्ने ठाउँ भनेको नेपाल हो। अब नेपालमा किन पनि सजिलो छ भन्नु चाहिँ पोरस बोर्डर छ, कुनै पनि ठाउँमा चाहिँ फोर्टिफाइड छैन कि। जस्तो मेक्सिकोमा अहिले अमेरिकाले जुन किसिमको फलामको बार लगाउँदैछ त्यस्तो बार त नेपालमा छैन। अनि त्यो नभएको र जो मान्छे पनि जहाँबाट पनि भारत जान सक्ने अवस्था, अनि चीनमा पनि सजिलै जान सक्ने अवस्थाको कारणले उनीहरूले नेपाल रोजेको अवस्था छ। सबै विदेशी शक्ति भनिरहेको छैन, सबै पश्चिमा शक्तिहरू भनेको छैन, तर निश्चित देश र व्यक्तिहरू त्यसका लागिलाई काम गरेको अवस्था छ। त्यसैले भने त्यो शक्तिले एउटा शक्तिलाई बाल सेनाकै मुद्दालाई बहुत धेरै उछाल्यो। त्यो चाहिँ अब
भने विदेशी शक्तिको चलखेलकै कारण हो यो।
भएको छ। अब जहाँसम्म अब त्यसको अलिकति तपाईँले प्रक्रियाको कुरा गर्नुपर्ने, अहिलेकै अवस्थामा एक्जिस्टिङ अवस्थामा मैले अघि तपाईँलाई चारवटा प्रक्रियाहरू बताएँ। ती चारवटा प्रक्रिया, एउटा रोम विधान पारित गर्नुपर्ने, राष्ट्रसङ्घले भनौँ न सिफारिस गर्नुपर्ने होइन, सुरक्षा परिषदले सिफारिस गर्नुपर्ने, सिफारिस गर्दा पनि धारा 39देखि 51सम्मको चार्टर, राष्ट्रसङ्घको चार्टरलाई टेकेर गर्नुपर्ने हुन्छ, गर्नुपर्ने। एउटा अवस्था चाहिँ भनौँ चाहिँ एनजिओ अथवा पीडितहरूले सिधै पनि मुद्दा दायर गर्न सक्ने अवस्था भनेपछि एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय रोम विधानको प्रावधानलाई स्वीकार्छु है भनेर हस्ताक्षर नगरे पनि चारवटा अवस्थामा हुनसक्छ। अब मैले तपाईँसँग यहाँ के भन्नुपर्छ भने अहिलेको मुद्दा अदालतको प्रक्रियासम्म पुग्छ। कसरी पुग्छ भन्दाखेरि चाहिँ अभियोजकसँग एउटा अधिकार हुन्छ, जुन धारा 15मा त्यो व्याख्या गरिएको छ। रोम विधानको धारा 15मा के व्याख्या गरेको छ भने राइट्स अफ प्रोसिक्युटर भन्छ। प्रोसिक्युटरले के गर्न सक्छ भने मुद्दा दर्ता गरेर प्रारम्भिक अनुसन्धान गर्न सक्छ। प्रारम्भिक अनुसन्धान भनेको चाहिँ प्रमाणहरू कस्तो अवस्थामा छ, के छ भनेर सामान्य यो फिजिबिलिटी अध्ययन गरे जस्तै मात्रै हो कि उसले अध्ययन गर्छ र त्यसमा पनि ठिकै लाग्यो भने उसले के गर्छ त्यो कार्यालयले भन्नुहुन्छ भन्दाखेरि चाहिँ अरू प्रमाण जुटाउने प्रयास गर्छ, विस्तृत अनुसन्धान गर्छ। त्यो विस्तृत अनुसन्धान गरिसकेपछि उसको अनुसन्धान मेरो सकियो है भनेर हेर्नु है, भनेपछि अब पूर्व पक्ष अदालत समक्ष उसले तीनटा न्यायाधीश रहन्छन् त्यो जसमा उसले त्यहाँ सिफारिस गर्छ। त त्यो पूर्व पूर्वपक्ष अदालतमा रहेका न्यायाधीशहरूले प्रमाणहरू पुगेको नपुगेको कि एउटा अवस्था प्रमाण हेर्ने काम गर्छ। दोस्रो अवस्था चाहिँ भनेको चाहिँ अदालतको आफ्नै क्षेत्राधिकार पनि हेर्ने काम गर्छ र तेस्रो भनेको विश्वव्यापी क्षेत्राधिकार। तिनवटा अवस्थामा उसले मुद्दा हेर्छ। उसलाई लाग्यो अब ठिक छ भन्यो भने उसले त्यहाँबाट सार्वजनिक सुनवाईका लागिलाई ट्रायल कक्ष पूर्वपक्ष कक्षमा पठाउँछ। तर उसलाई ठिक लाग्ने बित्तिकै उसले त्यहाँ मुद्दा फाइल पठाउनुभन्दा अगाडि नै उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ को व्यक्ति त्यो मुद्दासँग सम्बन्धित छ, आरोपित व्यक्ति छ, उसलाई पक्राउ पुर्जी जारी गर्छ र अथवा विज्ञप्ति जारी गर्छ अदालतमा उपस्थित हुनका लागिलाई। उसले निश्चित समय दिएर गर्छ। तथापि तपाईँलाई एउटा मैले भन्नुपर्ने कुरा के छ भने यदि उसले पक्राउ पुर्जी जारी गरेको समयावधिमा एकपल्ट गर्छ, दोस्रो पल्ट गर्छ, तेस्रो पल्ट त निश्चित समय दिएर गरेन भने व्यक्ति उपस्थित भएर पनि त्यसले फरार सूचीमा लाग्छ। र यदि अदालतको क्षेत्राधिकार हुँदाहुँदै पनि, विश्वव्यापी क्षेत्राधिकार हुँदाहुँदै पनि हेर्नु है, व्यक्ति उपस्थित भएन भने त्यो मुद्दा अगाडि बढ्दैन, भनेपछि त्यहाँभन्दा अगाडि जान सक्दैन।
त्यसमा फेरि रेड नोटिस जारी हुँदैन।
होइन, त्यहाँबाट जाँदैन। किन जाँदैन म तपाईँलाई भन्छु। सम्बन्धित पक्षका देशले जो व्यक्तिलाई आरोप लागेको छ त्यो मान्छेलाई उनीहरूले त्यो सम्बन्धित हेगमा अस्थायी फेरि बन्दीगृह मात्रै छ है, फेरि हेगकोमा लगेर सधैँ थुन्न सक्दैन, अस्थायी रूपले थुन्छ र थुनिसकेर निर्णयमा पुगिसकेपछि त्यो देशसँग नजिक रहेका शक्तिहरूलाई जेलमा पठाउँछ। जस्तो अब नेपालकै कोही मान्छेलाई लग्यो भने निश्चित उसले निर्णय भइन्जेलसम्म त्यो बन्दी बनाएर राख्ने भयो। बन्दी बनाएर राख्नका लागिलाई कतिपय अवस्थामा नेपालले पनि उसले पठाइदिन सक्छ, नेपालले मानेन भने भारत पठाइदिन सक्ला अथवा भारतसँग नजिक रहेका एसियाका नजिक रहेका मुलुकहरूसम्म त्यसले पठाउन सक्ने अवस्था हुन्छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि किन सक्दैन भन्ने महत्त्वपूर्ण कुरा छ। किनभने पूर्व पूर्वपक्ष कक्षले पूर्वपक्ष कक्षमा अथवा प्री ट्रायल स्टेजको अथवा कोर्टले चाहिँ ट्रायल कोर्टमा पठाउनका लागिलाई भनेको जुन अभियोजकले अनुसन्धान गर्ने ठाउँसम्म चाहिँ ठिक छ, अहिलेको मुद्दा जसरी अहिले बाल सेनाको मुद्दा उठेको छ त्यहाँसम्म चाहिँ पुग्छ, फेरि त्यहाँसम्म कुनै समस्या छैन। तर त्यहाँबाट पूर्व पूर्वपक्ष कक्षसम्म पनि पुग्यो, न्यायाधीशले निर्णय गर्नु अगाडिसम्म त्यहाँसम्म गयो, आधीसम्म चाहिँ जान्छ। आधीमा गएर त्योभन्दा अगाडि बढ्नका लागिलाई विश्वव्यापी क्षेत्राधिकारको कुरा गर्नुहुन्छ भने त्यहाँभन्दा अगाडि बढ्दैन। त्यो क्षेत्राधिकार के हो भने सुरक्षा परिषदले युएनको चार्टर धारा 39 देखि 51मा शान्ति तथा सुरक्षाको प्रावधानलाई टेकेर त्यो शान्ति तथा सुरक्षा भएन भने अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र अन्तर्राष्ट्रिय मानवीय कानुनमा गम्भीर खतरा छ भन्ने महसुस गरेर उसले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँछ। तर सुरक्षा परिषदले यदि बढाउन सकेन भने त्यो त्यहीँ तुइन्छ। भनेपछि अहिलेको अवस्थामा सुरक्षा परिषदले बढाउन सक्ने अवस्था छैन। कसरी? अत भन्नु त पर्यो नि, कसरी छैन सुरक्षा परिषदले?
अनि यो डाक्टर साहब, अनि यो अहिले जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन् नि, एमनेस्टी, ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्ता यी एजेन्सीहरूले जुन विज्ञप्ति सार्वजनिक गरे नि कि नेपालको शान्ति प्रक्रिया र ती सङ्क्रमणकालीन अवस्थामा न्याय सम्पादन अथवा चाहिँ पीडितहरूलाई को व्यवस्थापन भएन र आयोगले पनि त्यसको सुनवाई गरेन, सरकारले पनि व्यवस्था गर्यो भन्ने किसिमको आशयसहितको जुन प्रतिवेदन आएको छ, त्यसले यो मुद्दालाई निराकरण गर्न खोज्या कि अझ बढी चर्काउन खोज्या?
हजुर हजुर हजुर। यो चर्काउन खोजेको हो। कसरी भने मैले अघि तपाईँसँग भने नेपाल रणनीतिक रूपले पश्चिमा देशहरूको महत्त्वपूर्ण केन्द्रबिन्दु भएको कारणले र यो जस्तो दुईटा अदालत दुईटा आयोगहरू बनिसकेपछि मात्रै थुप्रै विदेशीहरूको जागिर गएको कारणले फेरि ती मान्छे आएर यहाँ काम गरून् भन्ने प्रक्रियालाई पनि एउटा अवस्था यो रहन्छ। दोस्रो अवस्था चाहिँ के हुन्छ भने जसरी बाल सेनाको मुद्दा अहिले अगाडि छ त्यसलाई आडस ढाडस दिनका लागिलाई पनि तिमीहरूको पछि हामी छौँ है, तिमीहरू पछि नहट भनेर पनि त्यो आएको हुनसक्छ। तथापि उनीहरूले नबुझेको चाहिँ होइन, यो चाहिँ दबाबमूलक हो। हेर्नु होला कुन अवस्थामा मात्रै अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा मुद्दा लाग्छ भने नि आर्थिक रूपले देश सङ्कट भएमा, राजनीतिक रूपले समाधान ननिस्किन सकेको अवस्था, र तेस्रो भनेको चाहिँ कानुनी रूपले पनि न्याय प्रणाली पुरै डामाडोल भएको अवस्थामा मात्रै मुद्दा लाग्न सक्छ। उनीहरूलाई त्यो थाहा छ, त्यो कुन बेलामा लाग्छ? नेपाल विफल भयो, असफल भयो नभने त त्यो मुद्दा लाग्न सक्ने अवस्था छैन। त्यसको तयारीका लागिलाई उनीहरूको यो विज्ञप्ति आएको हो।
अब मानव अधिकारको नाउँमा काम गर्ने त्यस्ता सङ्घ संस्थाहरू नै यसरी मानव अधिकारकै हनन, यो हामी चाहिँ मानव अधिकार हनन भयो भनेर कुरा गरिराखेका छौँ र हेगसम्म पुग्ने मानव अधिकार हनन भएकै कारण पीडित पक्षले पीडकलाई हेगसम्म पुर्याउने र आफूले न्याय पाउने भन्ने मुद्दालाई लिएर त्यहाँसम्म पुग्ने चर्चा चलिरहँदा मानव अधिकारकै वकालत गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले यसरी मुद्दा उछाल्नु त त्यो मानव अधिकारको अगेन्स्टमा भएन र?
हजुर हजुर, साह्रै राम्रो प्रश्न। किन पनि हो भन्दाखेरि अमेरिकाको मैले एउटा व्यक्ति अब देश फोकस गरेर अलिकति कुरा गर्दैछु। अमेरिकाको सबैभन्दा राष्ट्रको ठुलो आय स्रोत के हो भन्दाखेरि हतियार बेच्ने। प्याटेन्ट राइट्स लगभग संसारमा उत्पादन भएका हतियारमा 80% भन्दा बढी प्याटेन्ट राइट्स अमेरिकासँग छ। जहाँबाट हतियार किने अथवा बेचे पनि उसको रोयल्टी कपिराइटबाट उसकामा जम्मा हुन्छ। भनेपछि अरबौँको अरब त्यहाँ खेल हुन्छ एउटा कुरो। अब अरबको अरब खेल त 300% नाफा हुँदो रहेछ कि हतियारमा। त्यो 300%को अब मैले आउँदैछु कुरा, 300%को 2-3% चाहिँ मानव अधिकारमा उनीहरूले लगानी गर्दैछ। त्यो इस्यु पनि एकातिरबाट बढिरहेको छ है।
उनीहरूले उठाइदिन्छ,
हो बस त्यही हतियारधारी समूहले संस्थाले त्यो जुनले उत्पादक छ उत्पादन गर्छ त्यसैले थोरै लगानी यता पनि गरिदिन्छ।
हनन पनि आफै गर्ने, त्यो विषयलाई उठान पनि आफै गरिदिने।
हो, आफै गर्ने हो भनेपछि यो तपाईँले देख्नुभएको नि पृष्ठभूमिमा नभएदेखि अन्य देशको कुरा गरौँ न, के मानवाधिकारको उल्लङ्घन नेपालमा सङ्ख्यात्मक रूपले त्यत्रो धेरै होइन है। सिरियाको कुरा गर्नुहोस्, अहिले लाखौँ लाख मान्छेको कुराहरू आउँछ, खोइ त त्यहाँ कार्यान्वयन अगाडि बढेको। जस्तो भनौँ न अरूको कुरा, यहीँ काश्मीरको कुरा गऱ्यो भने चाहिँ किन जानुपर्छ टाढा? काश्मीरमा अहिलेसम्म कति मान्छे बेपत्ता, 10,000 भन्दा बढी। नेपालमा 3200 मान्छे बेपत्ता पारिए भनेर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा दर्तामा रहेका केसहरू, तर काश्मीरमा मात्रै त्यही एउटा प्रान्तमा मात्रै हेर्नुहुन्छ भन्दाखेरि 10,000 प्लसको सङ्ख्या छ बेपत्ता भएको।
बेपत्ता भएका।
त्यसको चाहिँ हत्या, गैर न्यायिक हत्याको त कुरै आएको छैन त्यहाँबाट। मैले भनेपछि त्यो अवस्थामा त्यहाँ किन बोलिदिँदैन एउटा मैले प्रश्न गरेँ, किनभने त्यहाँ उनीहरूलाई निर्दोला मात्रै, यो त इस्यु कस्तो हो भने सङ्क्रमणकालीन न्याय भनेको त निर्दोला मात्रै पेल्ने कसरी हो तपाईँलाई भन्छु। तपाईँ हामीले सबैले सुन्यो दक्षिण अफ्रिका सफल मोडल, तर म तपाईँलाई दावाका साथ भन्छु, म एउटा अनुसन्धानकर्ता हो, विश्वको अनुसन्धान गरेको छ। भर्खरै पनि 94-95 देशको यो ट्रान्जिसनल जस्टिस सम्बन्धीको व्याख्यात्मक लेख भनेको लन्डनको प्रसिद्ध जर्नल जुन मेरो 125औँ पनि प्रकाशित भएको छ। मैले त्यहाँ के भन्न पाएँ भने अध्ययन गर्दाखेरि 15% मान्छेमा मात्रै आयो पुगेको छ।
साउथ अफ्रिकामा
त्यहाँ को थियो? युएन सिङ्गो थियो, इयु सिङ्गो थियो, संसार लागेको थियो। हेर्नुहोस्, 15%मा मात्रै अनुसन्धान पुग्दा हामीले सफल मोडल भन्यौँ। किन? प्रश्न फेरि म तपाईँलाई सोध्छु, त्यसको कारण के हो भने त्यहाँ चाहिँ 11%का सेता जातिहरूले 89%का काला जातिहरूलाई शताब्दीौँदेखि दबाएर राखेका थिए, विभेद गरेका थिए।
दबाएका थिए।
त भनेपछि त्यो रङ्गभेद नीति अपनाएको अवस्था थियो काला र सेताको बिचमा। भनेपछि त्यो जातलाई यदि सिङ्गो अध्ययन गरिएमा त्यो काला सेता 11 जाति 11%को जाति चाहिँ सकिने भयो क्या, त्यहाँबाट विस्थापित हुने भयो, बस्न नसक्ने अवस्था भयो। त उनीहरूलाई बचाउनका लागि, धर्मका नाम र उनीहरूलाई बचाउनका लागि let's forget and forgive, बिर्स र क्षमा देऊ नीति अपनाए। र अहिले हामी संसारका मान्छे 15% काम भएको मान्छेलाई चाहिँ मुख्य मानेर गएको अवस्था हो। अब जहाँसम्म नेपालको बेपत्ता आएको कुरा गर्नु
तर त्यो साउथ अफ्रिकाकै कुरा गर्दाखेरि नेल्सन मण्डेलाले खेल्नुभएको भूमिका सर्वव्यापी छ, विश्वव्यापी छ र अनि त्यो उसलाई उदाहरण दिने गरिन्छ कि सङ्क्रमणकालीन द्वन्द्वकालीन अवस्थालाई शान्ति प्रक्रियामा ढालेर सफल कार्यान्वयन गर्नका लागि साउथ अफ्रिका हेरौँ, साउथ अफ्रिकाको त्यो शान्ति प्रक्रिया र त्यो राइभल र त्यतिखेरको विद्रोही र सत्तापक्षको बिचको शान्ति प्रक्रिया समझदारी हेरौँ भनेर भन्ने गरिन्छ। भन्दाखेरि त्यहाँ पनि त्यो अहिले जुन हामीले अध्ययन गरिरहेका छौँ अथवा त्यो अनुसन्धान गरिरहेका छौँ त्यसमा पनि त्यो रङ्गभेद अझै पनि कायम छ त?
होइन, अझै पनि छ। तपाईँलाई भन्छु, सहर र गाउँको रङ्गभेद अहिले पनि कायम छ। सन् 2016मा मात्रै कुनै पनि सरकारी निकाय र विदेशी शक्तिहरू गाउँमा नपुगेको कारण क्रुद्ध भएका साना साना समूहका, हिजो न्याय नपाएका क्रुद्ध समूहले 600 जना सुरक्षा निकायलाई मारेको छ। 2016को मात्रै रिपोर्ट भन्दैछु।
यो शान्ति प्रक्रिया पछि
भर्खर 2016को कुरा छ। यो त शान्ति प्रक्रिया टुङ्गेको त 1995मा हो। अब जहाँसम्म तपाईँले नेल्सन मण्डेलाको कुरा गर्नुभयो नि, उनी संविधान जारी हुने दिनसम्म त्यहाँको हिरो थिए, अफ्रिकाकै हिरो थिए, इन्टायर महादेशको हिरो थिए। तर जुन दिन उनले संविधान 1995मा जारी गरे, 1995मा जारी गरे, जारी गरेका दिनमा उनले के भन्यो भने बिर्स र बिर्सु, मेलमिलाप गरौँ, जे भयो भयो भन्ने जुन नीति ल्याए नि, त्यस पछाडि उनी जुनै सभामा उपस्थित हुँदा पनि बुलेट प्रुफ सिसा जारी गर्नुपर्ने अवस्था आयो। त्यति क्रुद्ध भए।
ती 15%
उनीहरूको त्यो 15%मा मात्रै पुगेको अवस्था थियो र त्यो 15% भनेको सहरिया थिए। आर्थिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले, कानुनी रूपले पहुँचमा भएका शक्तिहरू थिए। गाउँमा आयो पुगेन र 11वटा मात्रै भाषा हो। फेरि तपाईँलाई अर्को कुरा भनिदिन्छु, नेपालको जस्तो धेरै भाषा पनि होइन। गाउँमा कतिपय ठाउँमा पुगेका ठाउँमा नि सेताहरूको नेतृत्व रहन्थ्यो, ट्रान्सलेसन गर्दा पनि सेताले आफ्नो फेभरमा हुने गरी ट्रान्सलेसन गरेको अवस्था। इतिहास साँची छ। अहिले पनि तपाईँलाई जुन दिन संविधान जारी भएको दिन थियो त्यो दिनलाई कालो दिवस मानेर विश्वका शक्तिहरूले त्यहाँ ठुलै कार्यक्रम आयोजना गर्छन्। तर त्यो मेसेज किन बन्न सकेन? फेरि अर्को प्रश्न, किन मेसेज त्यो बन्न सकेन, विश्वमा आउन सकेन भने त्यो 11% सेताको अहिले अर्थतन्त्र उनीहरूकै हो, सिङ्गो अर्थतन्त्र उनीहरूको हो, मिडिया उनीहरूकै नियन्त्रणमा छ, राजनीति पनि लगभग उनीहरूकै नियन्त्रणमा छ, जो काले पठाए पनि उनीहरूले नै पठाउने हो, कानुन पनि उनीहरूकै नियन्त्रणमा छ, ब्युरोक्रेसी त त्यसै नियन्त्रणमा हुने भयो। त्यो भएको कारणले नराम्रा कुरा कुनै पनि बाहिर आएन कि राम्रा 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 क्रिम।
त्यो नराम्रो कुरा बाहिर नआएर सफल भएको।
एक्ज्याक्टली तपाईँलाई अब म भन्दैछु यहाँ, त्यसबाट विदेशी शक्तिलाई के रियलाइजेसन भएको भने ओहो हामीले चाहिँ त्यहाँ गल्ती गऱ्यौँ। यता सुन्नु है, अब हामीले त्यहाँ गल्ती गऱ्यौँ भनेपछि अब करेक्सन कहाँ गर्ने सङ्क्रमणकालीन न्यायको रूपबाट भनेर पश्चिमा शक्तिले एउटा नियोजित रूपले के गरे भन्दाखेरि चाहिँ नेपाल, श्रीलङ्का र सिरियाबाट, सिरियामा चाहिँ सङ्क्रमणकालीन न्याय साँच्चै लागू गर्न लागू, जसले गर्दा हिजो हामीलाई दक्षिण अफ्रिकामा हामीले असफल रणनीति अपनाएर एउटा ज्यादती गरेको विरुद्ध यहाँबाट करेक्सन गर्न पाइन्छ। हेर्नुहोस् है, करेक्सन भन्ने शब्द प्रयोग गरेको छु मैले, भनेर उनीहरू नियोजित ढङ्गले फेरि यो पनि कसरी थाहा भयो भन्दाखेरि मैले धेरै विदेशी साथीहरूसँग कुरा गर्दाखेरि एकजना ठुलै युएनको एक्सपर्टबाट त्यो खुलो केही कुरा। मैले तपाईँसँग यहाँ के निवेदन गर्न खोजिरहेको छु भने
भनेपछि युएनले अहिले त्यो करेक्सनका लागि हामीलाई युज गरिरहेछ नेपाललाई।
स्वाभाविक रूपले त्यो मात्रै होइन, अर्को पनि कारण छ। युएनको अर्को पनि कारण के छ भन्नुहुन्छ भने उसलाई हिजोको दिनमा United Nation Mission to Nepal UNMIN बिचमा फर्कियो, त्यस्तै गरी फर्काइयो भन्दै फर्कियो अथवा फर्काइयो, फर्किन बाध्य पारियो।
फर्काइएको होइन र यो त।
त्यसै गरी चाहिँ अर्को चाहिँ मानव अधिकार उच्च आयुक्तको कार्यालय पनि OHCHR पनि बिचैमै गयो। उनीहरूलाई के छ भने हामीलाई काम नसकेकन फर्काएको त्यो एउटा तुस बाँकी छ कि यसलाई जहाँ पर्छ यसलाई लाखेस हामी भन्छौँ नि, गाउँघरमा हुन्छ नि त्यो हो, समय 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 फर्केर बसेको छ।
ए उनीहरूले त्यो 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 भापेर बसेका छन्, कुरेर बसेका छन्।
अब तेस्रो कुरा चाहिँ के हो भने युएनको आफै आफ्नो स्रोत र साधन छैन। युएनले शक्ति सम्पन्न मुलुकबाट स्रोत र साधन एक्सपर्टिज पनि लिनुपर्ने हुन्छ। तर लिँदाखेरि भित्री शर्त के गरिन्छ भने मैले भनेको मान्छे त्यो सम्बन्धित ठाउँहरूमा पठाउनुपर्छ भन्छ, युएनले नमानिकन बाध्य भएर मान्नुपर्ने अवस्था हुन्छ। भनेपछि जस्तो भनौँ न पश्चिमा शक्तिहरूले, मैले फेरि पनि यहाँ जोड्दैछु, नेपाललाई आफ्नो रणनीतिक महत्त्वको ठाउँ बनाएर चीनलाई हेर्ने, भारतलाई हेर्नकै लागिलाई पनि यहाँ चाहिँ कुन बेला सफल हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि इस्यु सल्भ हुनु हुँदैन। नभए तपाईँलाई के म किन मात्रै भन्दैछु भने कानुनी रूपले बनेका दुईटा आयोगहरूलाई किन यिनीहरूले सहयोग गरेनन्? पीडितहरूको पुरा सहयोग छ होइन त?
त्यो त राज्यले गरेन भन्छ नि त।
सुन्नुहोस् न, पीडितहरूको सहयोग भएपछि यिनीहरूले सहयोग गर्नुपर्छ कि पर्दैन? हिजोको दिनमा आजको दिन जस्तो होइन। आजको दिनमा त पीडितहरूले के भनिसके भने अहिले बनेको सिफारिस समिति चाहिँ राजनीतिक पार्टीको भरिया भयो, छाया मात्रै भयो, यसले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सक्दैन। त्यसैले यिनीहरूले जे जति पैसा अहिलेसम्म राज्यबाट पाएका छन् भरण पोषण पनि राज्यले गरोस्, तिमीहरू चाहिँ राजीनामा देऊ भनेर उनीहरूले प्रश्न उठाए। किन भन्दाखेरि तर हिजोको दिनमा त्यो छैन है सर। केमा मात्रै छ भने मैले भनेको व्यक्ति 10 जनाभित्र परेन दुईटा आयोगमा, म त्यो आयोगमा परिन भन्ने मात्रै हो उनीहरूको असन्तोष। नभएदेखि पीडितहरू कुरा गर्नुहुन्छ भने एका ठाउँमा
त्यो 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 सिफारिस त सरकारले गर्ने कुरा गरे हामीले कि युएनको कुरा गरिरहेको छौँ?
होइन, मैले भन्न खोजेँ, म भन्दैछु यहाँ युएनसँग चाहिँ मैले के मात्रै भनेको भने युएन को हो, हामी पनि युएन हो, किनभने हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो।
सदस्य हौँ, त्यही त।
त्यो सदस्य राष्ट्र भएको नाताले देश र जनताको जसले हितमा काम गर्छ त्यसलाई समर्थन सहयोग गर्नु उसको नैतिक दायित्वभित्र पर्छ। पीडितहरूले चाहिँ सबै आयोग, दुईटै आयोगमा तपाईँको 63-64 हजार उजुरीहरू दर्ता गरेर पीडितले विश्वास गरिसकेपछि के संयुक्त राष्ट्र सङ्घलाई नैतिक धरातल छ त आयोगहरूलाई नस्वीकार गर्ने? अथवा हो होइन, आयोगलाई त उनले पनि स्वीकार कहिले सहयोगै गरेन, कुरा पनि भएन।
युएनले नस्वीकारेको हो र आयोगलाई?
तपाईँलाई थाहा छ एउटा
तर त्यो डाक्टर साहब, युएनले नस्वीकारे पनि अथवा त्यो आयोग त नेपाल सरकारले बनाएको थियो र त्यो आयोगले पुरा 60,000 यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उजुरी परे, 3,000 भन्दा बढी बेपत्ता आयोगमा परे।
हजुर हजुर हजुर
यत्रो उजुरी परिसकेपछि त्यसको सुनवाई गर्नुपर्ने, त्यसको अनुसन्धान गर्नुपर्ने जिम्मेवारी त त्यो युएनलाई पन्छाएर भएन नि, हामी हो नि, हाम्रो हो नि दायित्व होइन र?
हजुर होइन होइन, डेफिनेटली हो। तपाईँलाई जहाँ पनि, फेरि अर्को कुरा गर्दैछु, जहाँ पनि शान्ति प्रक्रियाको कुरा आउँदाखेरि युएन फोर फ्रन्टमा हुन्छ। किन जोडिन्छ?
जोडिन्छ।
किन जोडिन्छ? कतिपय अवस्थामा सहजीकरण उसैले गरेको हुन्छ, कतिपय अवस्थामा मध्यस्थकरण पनि उसैले गरेको हुन्छ। जस्तो हतियारको व्यवस्थापन गर्न त यहाँ त सहजीकरण पनि गर्यो, मध्यस्थकर्ता पनि भयो नि त यहाँ त तपाईँको। तेस्रो अवस्थामा आयोगहरू निर्माणका लागि आफूलाई चाहिने टेक्निकल सहयोगदेखि लिएर आर्थिक सहयोगदेखि लिएर विज्ञहरू पठाउने सबै काम गर्छ। तर नेपालको केस मात्रै यस्तो हो, कहीँ पनि पठाएन। अहिले क्याम्बोडियामा भएको ठाउँमा पनि, क्याम्बोडियामा जुन अहिले मिश्रित अदालत जारी छ, त्यहाँ के गरिएको अवस्था छ भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ युएन लगायतका राष्ट्रहरूले त्यहाँ सहयोग गरेको छन्। त्यति मात्रै होइन, सहयोग मात्रै होइन, हिजोको दिनमा तत्कालीन प्रधानमन्त्री नुन्ची जुन अहिले चाहिँ तपाईँको 87-88 वर्षका छन्, त्यस्तै गरी चाहिँ खिउ सम्पान भन्ने जुन त्यस तत्कालीन सरकार प्रमुख जो थिए उनीलाई सन् 93 वर्षका उनले चाहिँ वकिल राख्न सक्ने अवस्था थिएन कि युएनमा फाइट गर्दाखेरि, अदालतमा, मिश्र अदालतमा फाइट गर्दाखेरि त्यो जुन अदालतमा नभइसकेपछि युएनले वकिलको फिससहित वकिलहरू पनि भनेपछि उपलब्ध गरायो।
उपलब्ध गरायो।
त्यति सहयोग गरेको अवस्था नेपालमा सहयोग गरेन एउटा अवस्था। मैले के भन्न खोजेको, अब जहाँसम्म नेपालको अवस्था छ
सहयोग त गर्यो त, लेनिनलाई गरे होइन र लेनिन विष्टलाई।
होइन, मैले सहयोग आयोगहरूलाई गरेन मात्रै भन्ने कुराहरू, मैले उहाँ लेनिन विष्टको च्याप्टर चाहिँ फेरि अलग्गै हो। उहाँहरूको जुन मुद्दा छ, त्यो इस्यु छ, उहाँहरू मानव अधिकारको हननमा पर्नुभएको छ, उहाँहरूले अधिकार पाउनुपर्छ, शिक्षा दीक्षा पाउनुपर्छ, स्वास्थ्य उपचार हुनुपर्छ, ती अलग्गै प्रश्नहरू छन्। अब जहाँसम्म अब नेपालको पक्ष छ नि, आयोग बनाइदियो, सत्य निरूपण तथा मेलमिलाप आयोगको टिआरसी बन्नुभन्दा पहिल्यै 2 महिना अगाडिबाट सचिव सहितको कर्मचारी खटाइएको अवस्था थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मैले मेरो कुर्सी 7 महिनापछि भेटेँ, अफिसै थिएन, कर्मचारी केही पनि थिएन। भनेपछि एउटा आयोगलाई त्यसरी पनि हेऱ्यो, एउटा आयोगलाई यसरी पनि उपेक्षित गरेको अवस्था, त्यो त विदेशीबाट लुकेको अवस्था त थिएन नि त। हामीले धेरैपटक ब्रिफिङ गरेको अवस्था छ। तपाईँलाई थाहा छ, सुरु भनौँ राष्ट्रसङ्घीय हो, किन सहयोग गरेन, सहयोग थिएन, सहयोग किन सहयोग गरेन भन्दाखेरि चाहिँ उनीहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोग मात्रै मिडियामा एकदम प्रचारमुखी भयो, उनीहरू पनि प्रचारमुखीको सहयोगी सहकार्य गरे हो।
सरकारले चाहिँ के गर्यो त त्यतिखेर? तपाईँहरूले सरकारलाई पनि त ब्रिफ गर्नु, सहयोग किन गरेन? प्रचारमै मात्रै सीमित भयो
अब जहाँसम्म अब यहाँ किन भने नि, नभए दुईटा आयोगको लागि एउटै ऐन बन्छ, दुईटा आयोग बेग्ला बेग्लै प्रकृतिका आयोगको लागि एउटै ऐनले व्याख्या गर्न सक्छ किन त? त्यहाँ एउटा प्रश्न। दोस्रो अवस्था के हो भने दुईटा आयोगका लागिलाई चाहिने एक्सपर्टिजको कुरा गर्नुहुन्छ, इन्स्ट्रुमेन्टको कुरा हुन्छ, स्रोत र साधनको कुरा गर्नुहुन्छ, त्यो सबै फरक त हुन्छ नि। त्यति मात्रै होइन, अहिलेको अवस्था भनेको दुईटै आयोगको सम्पर्क मन्त्रालय भनेको कानुन मन्त्रालय पर्छ। तर अहिले पनि तपाईँले कानुन हेर्नुभयो भने देश चल्ने त न्यायिक प्रक्रियामा त कानुन र संविधान हेरेर न हो, त्योभन्दा बढी त अरू हेर्न सक्दैन। यदि कानुन हेर्नुभयो भने दुईटै आयोगहरूको सम्पर्क मन्त्रालय शान्ति तथा पुनर्निर्माण मन्त्रालय भनेको छ, त्यो अहिले पनि काटिएको छैन। अहिले हामीले सम्पर्क गर्दा यी आयोगहरूले सम्पर्क गर्दा कानुन मन्त्रालयमा गर्नुपर्छ। यति त्यो किसिमको सक्षम हुन् कि असक्षम हुन् म भन्न सक्दिनँ, तपाईँ आफै बुझ्नुहोस् र श्रोतागरहरूले आफै बुझ्नु।
भन्दाखेरि डाक्टर साहब, यो सरकारले बनाएको दुईटा आयोग, सत्य निरूपण तथा मेलमिलाप र यो बेपत्ता आयोग, एउटा नाम कर्मकाण्डी मात्रै थियो भन्दा हुन्छ।
हजुर हजुर, होइन, यसै छ, तपाईँले यसो एक हदसम्म पुरा चाहिँ म त्यसलाई ठ्याक्कै त्यही शब्द प्रयोग गर्न सक्दिनँ, तर एक हदसम्म त्यसैका लागि तयार बनाइएको अवस्था थियो।
त्यसरी बुझ्ने हो।
तर अहिले रियलाइजेसन छ फेरि। अब हिजो चाहिँ उनीहरूले त्यसरी नै बनाए, चापचाप चुपचुप पार्ने हो रे, यसलाई टुङ्गै हाल्ने, सहजता गरी डेढ दुई वर्षमा सकिहाल्ने भन्ने थियो।
सहजताका लागि
तर जुन कुराहरू उछालिँदै गयो, इन्टरनेसनल कम्युनिटी पनि सतर्क हुँदै आयो र पीडितहरूले पनि आफ्ना मुद्दाहरू एकदमै प्रखर रूपले अगाडि बढाउँदै लगे।
प्रस्तुत गर्न थाले,
बढिसकेपछि चाहिँ ए है, अनि आयोगले पनि चुप लागेर बसेन। मेरो इन्टरभ्यू त्यसै बिचमा हेर्नु हुँदाखेरि हामीलाई कानुनमा यो पुगेन, यो पुगेन, यो पुगेन, आर्थिक रूपले हामीलाई यसरी अभावग्रस्त बनायो, कर्मचारी पुगेन भनेर पनि हामीले बारम्बार बोलिसकेपछि उनीहरूलाई पनि के भयो भने अन्तर्राष्ट्रिय समुदायले पनि हाम्रै बोलेको त आधिकारिक हुने भयो। त्यही अनुसारले अगाडि बढ्दाखेरि उनीहरू अहिले चाहिँ घेराबन्दीमा परे जस्तो भएर ओहो, आयोगलाई पहिल्यै हामीले चाहेका कर्मचारी स्रोत र साधन दिएको भए यसले टुङ्ग्याउँथ्यो, हामीलाई अहिलेसम्म टुङ्गिन्थ्यो, कर्मचारीहरू दिएको टुङ्गिन्थ्यो, ऐन नियम कानुनमा संशोधन गरिदिएको भए टुङ्गिने रहेछ।
सेवा सुविधा सम्पन्न भएको भए टुङ्गिन्थ्यो भन्ने अहिले रियलाइज भयो।
अब त मुद्दा झुन बढेर गयो। अहिले हेर्नुहोस् है, म तपाईँलाई अर्को कुरा भन्छु, आयोगहरूको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 64 जिल्लाबाट पीडित र साँचीबाट चाहिने सूचनाहरू प्रमाणहरू सङ्कलन गरिसकेपछि आरोपित व्यक्तिलाई बयानका लागि बोलाउने तयारी गर्दै थियो। यसै सिलसिलामा मूल प्रश्न 75वटा तयार पनि गरेको अवस्था थियो। मूल प्रश्नलाई साथमा राखेर 200-250 प्रश्नावली बन्ने तयारीमा थिए। त्यो कुरा बाहिर लिक भयो। अब आरोपित व्यक्तिलाई बयानका लागि बोलाउँदैछ है भनेर भन्यो। हुने भएको 10 कि 11 दिनमा हामीलाई ऐनमा के थपियो भने 2 महिना माघबाट 2 महिना चाहिँ उनीहरू बस्न सक्ने, त्यस पछाडि नयाँ आयोग बनाउने भन्ने प्रक्रियामा जाने भनेर गएर ऐनमा थपियो। अब त्यहाँ उनीहरूले त्यस बेला चाहिँ के ठानेको थियो भने दुइटै आयोगले हामीले भनेअनुसार अथवा हाम्रो सोच अनुसार अथवा पूर्ण पीडितले भनेअनुसार काम गर्न सकेनन्। अब नयाँ मान्छेहरू राखेर हामीले भनेका मान्छेहरू लाएर न्याय निरूपण गर्नुपर्छ है भनेर जाँदाखेरि एउटा सिफारिस समिति पनि बन्यो। सिफारिस समितिले पनि आफूले भने जस्तो काम गर्न सकेन, ऊ पनि जस्तो भनौँ न टुलु टुलु हेरेर बस्ने मात्रै भयो। अहिले त अब जस्तो भनौँ न चारवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले पनि तिमीहरूको प्रक्रिया स्टप गर नि भनिसक्यो, त्यो भनेको तिमीहरू असफल हो नि भन्यो। काम गर्दा गर्दै स्टप कसैले भन्छ भने त तिमीहरू त्यो सफल भएन, त्योभन्दा अगाडि नबढ भनेको न हो। भनेपछि उनीहरूलाई त्यो पनि भनिसकेपछि र अहिले जुन बाल सेनाको मुद्दा राष्ट्रव्यापी हुँदै अन्तर्राष्ट्रियकरणको प्रक्रियामा अगाडि बढाइसकेपछि के भयो भने एहे हिजो यिनी आयोगहरूलाई काम गर्न दिएको भए त कुरो टुङ्गिँदो रहेछ नि। किन पनि भन्दैछु भने हामीले लगभग 75 देखि 80% काम सकिसकेको अवस्था थियो र अहिलेसम्म झन्डै झन्डै काम सकिने प्रक्रियामा पुग्थ्यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले काम सक्थ्यो, तथापि अहिले नसक्ने बित्तिकै त्यो सकिएपछि त त्यसको त निष्कर्ष अर्को हुनसक्छ नि त। अहिले जसरी छालिँदा ओहो हामीले दुइटै आयोगले काम गरेको रहेनछ भनेर हामीले हामीलाई नै बुझाउने प्रक्रियामा हाम्रो संयन्त्रले कम बुझायो, हामीले त्यसैले त्यो निर्णय गरिहाल्यौँ, कतै त्यो त गल्ती पो गरिएछ कि भन्ने महसुस छ।
हो, यही डाक्टर साहब, यही चुरो कुरोमा गल्ती महसुस भइसकेपछि अहिले जुन यो विषय सङ्क्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय फौजदारी अदालत हेग पुग्ने भन्ने कुराहरू सार्वजनिक भइसकेपछि चारवटा अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेपछि तत्कालीन नेकपा एमाले माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली सेनाका तत्कालीन जिम्मेवार निकाय लगायत अहिले चाहिँ सबै त्रसित अवस्थामा छन्।
हजुर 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 हजुर
हामी पनि हेग जानुपर्ने हो कि, हामीलाई पनि हेगसम्म पुर्याइने हो कि भन्ने यो मानसिकताले काम गरिरहेको छ।
होइन, तपाईँलाई एउटा नाम थपिदिउँ है, नाम चाहिँ म भन्न चाहिँ भन्दिनँ, नामै चाहिँ लिन्न, मैले लिनु उचित पनि हुँदैन। त्यहाँ पूर्व राजा पनि पर्छन्, फेरि पर्छन् होइन।
पूर्व राजा पनि पर्छन्।
मैले तपाईँसँग भनेको लगभग हाम्रो बेपत्ता आएको कुरा गर्नुहुन्छ भने लगभग 2000 प्लसको आरोपित नामहरू छन्, थोरै मान्छे पनि। तर हेर्नुहोस् फेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने अहिले 10वटा देशहरूमा लगभग 44जना व्यक्ति उपरमा मात्रै 10वटा देशमा 44जना व्यक्ति उपरमा अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले आफ्नो निर्णयको प्रक्रिया अन्तिम पुर्याएको, त्यसमा पनि 22जनाको मात्रै निर्णय सकिएको अवस्था, 50%को मात्रै सकिएको अवस्था सुरु कहिले भयो अनि 2003 को मार्चबाट सुरु हुँदाखेरि आजसम्म आउँदा त्यति मात्रै भयो भनेदेखि अहिले 11वटा देशमा चाहिँ प्रारम्भिक अनुसन्धानका लागि अगाडि बढेको अवस्था भनेपछि एउटा अवस्था चाहिँ त्यसरी पनि एउटा लेन्दी भएर जाने प्रक्रिया, एकदम लामो समय लाग्ने प्रक्रिया। र अर्को अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी राजनीतिक पार्टी, मैले तपाईँलाई अघि एउटा चारवटा कुराहरू भनेको छु है, फेरि म दोहोऱ्याउँछु। अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले अभियोजकले गर्ने कामसम्म चाहिँ जान सक्ने अवस्था बाल सेनाकै मुद्दाको विषयलाई पनि, तर त्यहाँभन्दा अगाडि निष्कर्षमा पुग्ने अवस्था नभएको कारण र त्यस पछाडि भनेको फौजदारी भनौँ न अन्तर्राष्ट्रिय भनौँ संयुक्त राष्ट्रसङ्घको सिफारिस समितिले सुरक्षा परिषदको सिफारिस गर्नुपर्ने कारणले पनि अगाडि नबढ्ने भएको कारणले मैले तपाईँसँग के मात्रै भनिदिएको छु भने यसरी हामीले अहिले भने जस्तो प्रक्रिया अगाडि बढ्न सक्दैन। नसक्नुको प्रमुख कारण के हो भने हामी अहिले न्यायिक प्रक्रियामा नपुग्नुपर्ने कारण पनि एउटै हो, पीडितलाई न्याय दिन नसकेको र पीडकलाई जवाबदेही बनाउन नसकेको कारण पनि हामी दुईटा ठुला देशका बिचमा छौँ। र हामीले हाम्रा राम्रो पक्ष पनि यही हो, नराम्रो पक्ष पनि के हो भने हामी दुईटा देशको बिचको भएको कारणले अन्तर्राष्ट्रिय रूपले नै एउटा रणनैतिक महत्त्वको केन्द्रबिन्दु बन्यो, जसको चेपुवामा चाहिँ हामी सबै परेका छौँ।
त्यो चेपुवामा परे मैले डाक्टर साहबसँग जान्न खोजेको के भने, जस्तो अघि हामीले भन्यौँ नि, पूर्व राजा, नेपाली सेना, प्रचण्ड, शेरबहादुर देउवा, यो चारवटा एउटा संस्था, तिनवटा व्यक्ति, यो चारवटा निकायलाई अथवा चाहिँ हेगसम्म पुर्याउने अथवा हेगमा जानु पर्ला भन्ने जुन त्रास छ नि, त्यो त्रास र त्यो अवस्था सिर्जना हुन सक्छ कि सक्दैन?
हजुर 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 होइन, मैले भने त्यो अवस्था चाहिँ नजिक छ। फेरि म तपाईँलाई अर्को कुरा भन्छु, त्यो अवस्था टाढा छैन, हेगसम्म पुग्छ मुद्दा। फेरि पनि म जोड गरेर भन्छु, हेग कहाँसम्म पुग्छ? मैले अन्तर्राष्ट्रिय प्र्याक्टिस पढेको र अहिले अन्तर्राष्ट्रिय अदालतले गरेको कामको प्रकृति र नेचर हेर्दाखेरि कहाँसम्म पुग्छ कि पूर्वपक्ष कक्षसम्म चाहिँ पुग्छ र जुन हेरिङको महत्त्वपूर्ण ठाउँ ट्रायल पूर्वपक्ष कक्षमा चाहिँ पुग्न सक्दैन, किनभने त्योभन्दा अगाडिको पूर्वाधारहरू बन्न सक्दैन।
पुग्छ,
सुरक्षा परिषदले सिफारिस गर्नुपर्छ तिमी यो गर भनेर, त्यो अवस्था छैन। किन पनि हो भने चिनले जुनसुकै अवस्थामा पनि भिटो प्रयोग गर्न सक्ने अवस्था त्यहाँ रहन्छ। त्यति मात्रै होइन, अहिलेको ग्लोबल वर्ल्डको सेटिङ हेर्नुहुन्छ भने अहिले चीन र रसिया पनि एकै ठाउँमा पुग्न लागेको कारणले चीनले मात्रै गर्छ भन्ने होइन, रसियाले पनि त्यहाँ सहयोग गर्न सक्छ भनेपछि त्यो मुद्दा त्यहीँ पेन्डिङ हुन सक्ने अवस्था छ। अब समाधान चाहिँ के हो भन्ने पनि कुरा आउन सक्छ। मैले व्यक्तिको नाम दिइराखेको छैन। समाधान चाहिँ दुईटै आयोगहरूलाई सहयोग गरेर राम्रो र सक्षम मान्छे पठाएर, विशेषज्ञ मान्छे पठाएर, पीडितहरूको इतिहास तयार गरेर साङ्केतिक रूपमा भए पनि आरोपित व्यक्तिलाई सजाय गराएर परिपूर्ण र राहत उपलब्ध गराएर गर्ने हो भने त्यो एउटा दीर्घकालीन रूपले समस्याको समाधान हुन्छ। यदि यसै गरी सरकार तथा राजनीतिक पार्टीहरूले पीडितका कुरा नसुन्ने, विदेशीका कुरा पनि नसुन्ने, ऐन नियम कानुनमा पनि सुधार नगर्ने, संशोधन नगर्ने, अदालतको कुरा पनि नसुन्ने गरेर अगाडि बढ्ने हो भने, जसरी अहिले कठपुतली टाइपको एउटा भनौँ न सिफारिस समिति बनाएर त्यसलाई देखाउने, आफूले निर्णय गरेर चाहिँ उसलाई नदिने प्रक्रियामा हो भने देश गम्भीर भड्खारामा पर्न सक्छ।
सङ्कटमा पर्छ। अब हामी नि डाक्टर साहबसँग अर्को एउटा मैले जिज्ञासा राख्न चाहेँ, यो हाम्रो त घर झगडा हो होइन, हाम्रो द्वन्द्व पनि मूल नेपालमै भएको थियो र द्वन्द्वका दुवै पक्ष, सरकार पक्ष र द्वन्द्व पक्ष अहिले मिलिसकेको अवस्था र अझ अहिले त सरकार चलाइरहेको अवस्था छ भनेदेखि यो एउटा राजनीतिक समस्या हो, राजनीतिक इस्यु हो।
हजुर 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 हजुर
यसलाई राजनीतिक समझदारीमा मेलमिलाप गरेर जसरी शान्ति प्रक्रिया, 12 बुँदे शान्ति प्रक्रियाबाट द्वन्द्व का कुराहरू, द्वन्द्व निवारणका लागि द्वन्द्वरत समूह र सरकार समूह बिचको वार्ता भएर जुन निकास निस्क्यो नि, त्यसै गरी यो समस्या हेगसम्म नपुगेर अन्तर्राष्ट्रियकरण नगराएर र पश्चिमा मुलुकको जुन इन्ट्रेस्ट छ यो मुलुकमाथि खेल्ने, त्यो कुरालाई माइनस गर्नका लागि पनि हामी स्वदेशमै राजनैतिक सहमतिमा यसको निराकरण गर्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ भने कसरी?
निवारणका लागि सजिलो उपाय छ। मैले नेपालकै विशिष्ट शान्ति सम्झौताको प्रखर भनौँ न व्यक्तित्व, जसको ओनरसिप पनि छ, स्वामित्व पनि छ, उहाँलाई के भन्यो भने तपाईँ अहिले बाल सेनाको जसरी कुराहरू उठेको छ उहाँसँग नजिक रहेका व्यक्तिहरूसँग बसेर छलफल गर्नुहोस्। पहिलो छलफल त त्यहाँबाट सुरु गर्नु पर्यो नि, किनभने बाल सेनाको मुद्दा बल्झिने बित्तिकै बेपत्ता, गैर न्यायिक हत्या, त्यसै यहाँ एउटा लागेको होला, अहिले चाहिँ विद्रोहीलाई मात्रै थन्काइहालौँ भन्ने लागेको छ भने त्यो गल्ती हो। किन पनि गल्ती हो भने नि, इतिहास साँची के छ भने 80% बेपत्ता राज्य पक्षले गरेको छ, 66% गैर न्यायिक हत्या राज्य पक्षले गरेको छ। हेर्नुहोस् है तथ्याङ्क। भनेपछि तपाईँलाई एउटा मुद्दा उछालेपछि अर्को बाँकी रहने त कुरा आउँदैन। फेरि त्योभन्दा महत्त्वपूर्ण कुरा गरौँ, धेरै हिजोको दिनमा नेपालीहरू शरणार्थी लिएर विदेशमा बसेको र उनीहरूले पनि मुद्दा हेगमा हाल्न सक्ने सम्भावना भएको कारणले, विविध कारणले आफू घर छोड्नु पर्नेको कारण त्यो आयो भने त फेरि पनि अरू इस्यु पनि अगाडि बढेर जाने भयो। त्यसैले समाधानका चारवटा पाटा छन् राजनीतिक रूपले। पहिलो कुरा त वार्तै हो, वार्ताका लागि गर्नु पर्यो। अब वार्ता प्रक्रिया सुरुवात गर्नका लागि पनि प्रत्यक्ष अप्रत्यक्ष, हेर्नुहोस् है, डाइरेक्ट इन्डाइरेक्ट, प्रत्यक्ष अप्रत्यक्ष, फर्मल र इन्फर्मल प्रक्रिया, औपचारिक र अनौपचारिक प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यो प्रक्रियाबाट गइसकेपछि अहिले बाल सेनाको प्रक्रियाको एक किसिमको मुद्दा थातिरह्यो भनेदेखि त अरू मुद्दामा त बिस्तारै जान सकिने भयो। कसरी जाने?
तपाईँले भने जस्तो राजनीतिक सङ्क्रमणकालीन न्यायलाई राजनीतिक पाटोबाट मात्रै हेरिनुहुन्न। यो पाटोलाई पहिलो कुरा त आर्थिक रूपले हेरिनुपर्छ। कसरी भन्दाखेरि पीडितहरू खान आफ्नो भएका जवान छोराछोरीहरू गुमाइसकेपछि कतिपय अवस्थामा खाना नपाएको अवस्था, मागेर खाएको अवस्था, औषधि उपचार गर्न नपाएको अवस्था, औषधि गर्न नपाएको अवस्था छ भने तिनलाई कमसेकम पनि राहत, अपाङ्गहरू छन्, औषधि उपचार गर्न नपाएको मान्छेलाई त्यति मात्रै गरिदिने त पीडितको आक्रोश त एक हदसम्म आर्थिक रूपले टरो।
कति त अपाङ्ग छन्, अपाङ्ग भएको अवस्था छ।
अनि त्यस पछाडि रोजगारीका कुरा आउला, शिक्षाको कुराहरू आउला, होइन, जागिरका कुरादेखि लिएर तालिमका कुराहरू त्यहाँ पर्ला। एउटा अवस्था यहाँ यो हुनसक्छ। त्यसलाई दिगो रूपबाट दिनका लागिलाई म तपाईँलाई भनौँ, सहरिया पीडित जस्तो होइन, हाम्रा लागिलाई गाउँमा 59% भन्दा बढी पीडितहरू छन्। त्यसमध्येमा पनि 40% पीडितहरूले चाहिँ सरकारले दिएको राहत सुनेकै छैन, पाउनु त कुरै छोडिदिनुहोस्। ती मान्छेहरूलाई एड्रेस गर्ने कि नगर्ने सरकारले, त्यो एउटा प्राथमिकता। दोस्रो अवस्था, तपाईँले अघि मलाई एउटा भन्नुभएको थियो कि मेलमिलाप एक किसिमको भइसकेको अवस्था, यो सामाजिक आधार हो। समाजमा तल्लो घर हिजोको दिनमा विद्रोही थियो, माथिल्लो घर सरकार पक्ष थियो अथवा राजनीतिक पार्टीसँग नजिक थियो। भनेपछि ती बिचमा मारामार भएको र बेपत्ता पारेर एउटा घरले अर्कोलाई बेपत्ता पार्न अथवा गैर न्यायिक हत्या गर्न सहयोग गरेको हुनाले तिनीहरूमा जुन समाजमा सहिष्णुताका साथ बस्नका लागिलाई एउटा पूर्वाधार तयार परेको छ, त्यहाँ पनि काम गरौँ। अब राजनीतिक रूपले पनि, राजनीतिक रूपले असहमति भएका एउटा त अहिले विद्रोहमा हेरोस्, न्यायको प्रक्रिया नटुङ्गिएको र एउटा शक्तिले पेलेरै जाने भएको कारणले एउटा शक्ति त अहिले पनि हिजोको त्यो असन्तुष्ट पक्षको शक्तिलाई साथमा लिएर विद्रोहमै छ। भनेपछि त्यो शक्तिसँगको लागिलाई र अरू विविध पक्ष जस्तो बाल सेनाको कुराहरू हुनसक्छ, शहीद परिवारहरू हुनसक्छ, बेपत्ता परिवारहरू हुनसक्छ, राजनीतिक तर्फले वार्ता अगाडि बढाउँ। र सबैभन्दा चौथो कुरा चाहिँ न्यायिक प्रक्रिया आउँछ। न्यायिक प्रक्रियाका लागि दुईटा आयोगलाई चाहिने पूर्वाधारदेखि सक्षम व्यक्ति, तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिले सक्षम व्यक्ति भनेको को, मलाई अहिले भर्खरै एकजना आएको सचिवले के भन्दै हुनुहुन्थ्यो भन्नुहुन्छ नि, अहिले सर अब सत्यनिरूपण तथा मेलमिलाप आयोगमा आएको एउटा भर्खरको एउटा कानुनको फुच्चे मान्छेलाई पठाउने प्रयास गरिएको छ राजनीतिक पार्टीले। यदि त्यस्तो हो भनेदेखि त हामी जस्ता सचिवहरूले कसरी काममा सहयोग गर्न सक्छौँ र? बुझ्नुभयो नि कि हामी त चुप्प लागेर बस्नुपर्ने हुन्छ, किनभने हामी त्यस्तो जुनियरको अन्डरमा बसेर आफूभन्दा सक्षम हाकिम हुँदा पो हामी सहयोग गर्न सक्छौँ त, हामीले सहयोग गर्न नसक्ने अवस्था पनि आउन सक्छ। यो सिम्बोलिक के भन्न खोजेको भने कम्पिटेन्ट मान्छे त्यहाँ हुनु पर्यो।
भनेपछि अहिले पनि त्यो अवस्था सिर्जना छ, त्यो
हो, अहिले कुरा नमिलेको कारणै के हो भने कुनै एउटा राजनीतिक पक्ष चाहिँ एउटा सामान्य मान्छेलाई लाने, जसले उसलाई चाहिँ एक किसिमको आफ्नो मान्छे त्यहाँ पुर्यायो भने मेरा लागि काम गर्छ भन्ने सोच बनेको छ।
दुइटै आयोग
अर्को शक्ति चाहिँ के भन्छ भने होइन है, सक्षम मान्छेलाई लैजाउँ, हेर्नुहोस् है, सक्षम मान्छेलाई लैजाउँ भन्नेमा हो विवाद यहाँ हो।
भनेपछि अहिले पनि भागभण्डामै त्यहाँ झगडा छ।
मजाले भागबन्दाको झगडा हो।
अब हामी अन्तिममा छौँ डाक्टर साहब।
हजुर हजुर,
यो सत्य निरूपण र यो बेपत्ता आयोगको कामको रिजल्ट नआएर अब फेरि द्वन्द्व पुनरावृत्ति हुन सक्ने अवस्था चाहिँ कतिको छ?
मजाले छ। मैले त्यही भन्दैछु, फेरि पनि एउटा जो विद्रोहमा भएको शक्ति बलियो हुँदै जान सक्ने अवस्था, हामीले काम सक्दा नसक्दै पनि 75 देखि 80% काम सक्दा पनि विश्वको मोडल दिएर हाम्रो रिपोर्टमा दर्ज भएर लेखिएको अवस्था भनेपछि त्यो कामलाई पूर्णता दिएर नदिएर विश्वमा हामीले काम गर्न सक्ने अवस्था रहेन भने म साझा व्यक्ति भएँ, म नेपालको लागि मात्रै होइन, किनभने मेरो देश संसारभर पढाइ हुने र धेरै देशहरूले मलाई नोबेल शान्ति पुरस्कारका लागि पनि नोमिनी गरेको नेपाल सरकारले पनि गरेको छ, दुईटै आयोगले पनि गरेको छ। भनेपछि त्यो हैसियतबाट हामीले के सोच्छौँ भने हाम्रो नेपालको इतिहास बलियो होस् भन्ने चाहन्छु, तर हामीले नेपालको इतिहास बलियो गर्ने ठाउँ दिएन र हामीलाई नै पाखा लगाइयो भने, बहिष्कृत गरियो भने, मेन स्ट्रिमिङ हुन सक्यौँ भनेदेखि त म पनि विद्रोहबाट टाढा छु भन्ने मलाई लाग्दैन, म पनि विद्रोहमा सामेल हुन सक्छु।
डाक्टर साहब, विद्रोह नगरौँ, शान्ति होस् मुलुकमा र सबैको यो पीडितहरूको पनि सुनवाई होस्
हस्, thank you. हस्, thank you.
हस्, thank you.
राज्यको पनि अन्तर्राष्ट्रियकरण गरेर यो आङ कनाएर छारो उडाउने भन्छन् नि, त्यो अवस्था सिर्जना नहोस्। तपाईँहरूको भूमिका, तपाईँहरूको यो मेहनतले यो शान्ति प्रक्रियाको टुङ्गो लागोस्, द्वन्द्वकालीन पीडितहरूले न्याय पाउन्, राज्यले यो समस्याबाट मुक्त होस् भन्ने हाम्रो आशय हो। आइदिनु भयो, यो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु पाठक। हामीले आज द्वन्द्वकालीन मुद्दाका पीडितहरूलाई न्याय दिनेदेखि तिनै पीडितहरूको सुनवाईका लागि गठन भएको दुईटा आयोगको काम कुनै पनि निर्णयमा पुग्न नसकेको र आयोगको औचित्य पनि त्यति पुष्टि हुन नसकेको अवस्थामा अब फेरि त्यो आयोगलाई सक्रिय बनाउँदैछ सरकारले र त्यो सरकारले बनाउने आयोग अब सक्षम होस् र त्यसबाट निष्कर्ष निस्क्योस् र यो द्वन्द्वकालीन न्यायको समस्या हेगसम्म होइन, सिंहदरबारबाटै समाधान होस्, हामी यही चाहन्छौँ। यसैका लागि आजको यो संवादमा हामीले बोलाएका थियौँ प्राध्यापक डाक्टर विष्णु पाठकलाई। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।